Great capability and maturity through your dedication towards your studies, and your achievement have made our whole community proud. We truly hope that you will continue following this path until you finally achieve your dreams and become responsible and successful contributors to our society and community in the future. Education is one of the strongest tools that can shape one's future. Through education, we gain knowledge and confidence and the ability to bring positive change in the society. Today, as we felicitate our students, we are also celebrating the bright future of our community. I also hope that looking all of you and your achievement, the younger generation will feel inspired and motivated to work hard and chase their dreams.
आज साँच्चै पनि एउटा खुसीको दिन हो। अनि म कङ्ग्रेचुलेट गर्न चाहन्छु, स्पेसली हाम्रो माझमा त अहिले छैन, तर पनि हाम्रो गोर्खा युथ क्लबको प्रेसिडेन्ट सुमित सुनारज्यूलाई, उहाँले यो वन्डरफुल प्रोग्राम फेलिसिटेसनको हाम्रो टपर्सहरूको निम्ति सोचेर राखिदिएकोमा र उहाँको टिमहरू सबैलाई पनि म कङ्ग्रेचुलेट गर्न चाहन्छु, यो प्रोग्राम सक्सेसफुली तपाईँले अर्गनाइज गर्नु सकेकोमा। अनि भनेको जस्तो नै आज हाम्रो माझमा तिनजना छ है, हाम्रो बहिनी तिनजना छ। हाम्रो सृष्टि, उहाँले क्लास 12मा टप 7, जेमिमाले क्लास 10मा टप 5, अनि खुसीले कमर्समा, क्लास 12को कमर्समा टप 3 पाएर हाम्रो कम्युनिटीलाई एकदमै ठुलो खुसीको समय दिएको छ। उहाँ सबैलाई बधाईको साथमा धन्यवाद पनि दिन चाहन्छु हाम्रो गोर्खा स्टुडेन्ट युनियन कम्युनिटीको तर्फबाट कि तपाईँहरूले हाम्रो निम्ति एउटा यस्तो खुसीको समय ल्याइदिएको लागि। हुन त स्टुडेन्ट युनियनले पनि फेलिसिटेसन गर्नुपर्ने हो, तर हाम्रो बेसी भागमा भानु जयन्तीको बेलामा नै हामीले कम्बाइन गरेको कारणले गर्दाखेरि अझै पनि तपाईँहरूलाई इन्भिटेसन आउनेछ भन्ने मलाई विश्वास छ। फेरि भानु जयन्तीमा पनि फेरि पनि तपाईँहरूको फेलिसिटेसनहरू हुनेछ भनिकन। तर पनि अहिले गोर्खा युथ क्लबले गरेको लागि गोर्खा युथ क्लबलाई कङ्ग्रेचुलेट गर्दै तपाईँ एचिभर्सहरू सबैलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईँहरूको यो एचिभमेन्ट तपाईँहरूको मात्रै होइन, इन्डिभिजुअलिस्टिक होइन यो, तर यो हाम्रो लागि एउटा जेनरल वेमा गोर्खा कम्युनिटीको लागि, गोर्खा समाजको लागि एउटा खुसीको समय तपाईँहरूले ल्याइदिनु भएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिएको हो र अझै पनि भविष्यमा गएर तपाईँहरू अझै बढेर जानुहोस् भनिकन यही नै भन्न चाहन्छु। मलाई लास्ट टाइम पनि म 2024मा पनि जब चुमुमा स्पोर्ट्स मिट भएको थियो, मलाई बोलाएको थियो र म त्यहाँ पनि गएर भनेको थियो, अनि त्यहाँ पनि यही कुरा भनेको थियो। त्यस पछाडि 2025मा पनि एउटा कार्यक्रममा बोलाउँदाखेरि, मोकोकचुङमा जाँदा, वोखामा जाँदा पनि, फुत्सरोमा जाँदा पनि, स्टुडेन्ट युनियनको कार्यालयमा जब गोर्खा स्टुडेन्टहरूलाई भेट्थ्यो, मैले एउटै कुरा नै हमेसा भनिबस्थ्यो। आज पनि यो फेरि भन्नु मन लाग्यो नि, म यो एन्टी फेमिनिस्ट भएर भनेको होइन या डिस्क्रिमिनेसन गरेर भनेको होइन, तर म मेरो भाइहरूलाई पनि उत्साहित गर्न चाहेको नि। एभ्री टाइम अहिले टपर्सहरू पढ्नुमा राम्रो हुनेछ, हाम्रो बहिनीहरू नै उभिरहेछ, बढिरहेछ अघि, हाम्रो समाजको लागि ठुलो नाम कमाइदिइरहेछ। तर हाम्रो छोराहरू, हाम्रो भाइहरू चाहिँ हामी कमजोर पर्दै गइरहेछ। अनि भोलि गएर हाम्रो बहिनीहरू त विवाह भएर गयो भने आफ्नो श्रीमान जो हुन्छ, उहाँको कम्युनिटीलाई रिप्रेजेन्ट गरेर जान्छ। किस्मत राम्रो भएर हाम्रो कम्युनिटीमा बिहा भने हाम्रो लागि खुसीको कुरा, तर भएन भने पनि त्यो हाम्रो हातमा हुँदैन। तर हाम्रो भाइहरू, छोराहरू जति हुन्छ, त्यो हाम्रो नै हो। आज हाम्रो भाइहरू धेरै छैन यहाँ, तर पनि भन्नु चाहेको त यही हो कि भोलि आज त्यति बेला पनि मैले त्यही भनेको कि हामी गेममा, मोबाइलमा धेरै पसिसकेको छौँ र हामीले हाम्रो समय व्यर्थ गरिसकेको छौँ मोबाइलले गर्दाखेरि। अहिले प्रोफेसनल लाइनमा पस्नुको लागि या केही कुरा गर्नुको लागि पनि कम्तीमा कम्ती पनि आजकल इभन फौजीमा राइफलम्यान हुनुको लागि पनि क्लास 12को सर्टिफिकेट खोज्दैछ। एउटा राइफलम्यान हुनुको त पहिला त क्लास 5 पास भए पनि, क्लास 8 पास भए पनि लिइहाल्थ्यो। अहिले राइफलम्यान हुनु पनि क्लास 12को खोज्छ। एसटीहरू एससी सर्टिफिकेट छ भने क्लास 10 खोज्छ। राइफलम्यान हुनु पनि अहिले त मुस्किलै परेको छ। स्टेट जब त हाम्रो लागि छैन, सेन्ट्रल जब मात्रै खेदाउने हो। अनि तपाईँहरूले इन्ट्रेस्ट लिएर पढेन भन्यो भने, तपाईँहरूले आफ्नो जिन्दगीको लाइन बुझेर सवार्नुको निम्ति तपाईँले शिक्षामा ध्यान दिएन भन्यो भने हाम्रो समाज कहिले पनि अघि बढेर जाने छैन। म यति भन्न चाहन्छु कि हाम्रो समाजको इज्जत कमाउनु हाम्रै हातमा छ, बिताउनु हाम्रै हातमा छ। नेपाली अनि हामी गोर्खा समाजलाई समाज बाहिरको मान्छेले कसरी चिनिन्छ हामीलाई? आजको समयमा कसरी चिनिँदैछ हामीलाई? मान्छेले हामीलाई चिनिन्छ वाचम्यानको रूपमा है। फिल्ममा पनि गोर्खाली समाज देखाउने वाचम्यान देखाउँछ, ड्राइभर देखाउँछ। कहिले पनि हामीलाई हिरो बनाएर त देखाउँदैन, ठुलो साहब बनाएर देखाउँदैन। किन? किनकि हाम्रो केटाहरूले कहिले पनि त्यो कुरालाई सिरियस लिएन। हामीले हाम्रो समाजमा डक्टर, इन्जिनियर भरेर राखेको भए फिल्ममा पनि त्यही देखान्थ्यो हामीलाई। समाजमा फिल्मले त त्यही देखान्छ जो हामी समाजमा बनाएर देखाउँदैछौँ। त्यही कारणले गर्दाखेरि हाम्रो स्टुडेन्ट कम्युनिटीलाई म यति भन्न चाहन्छु कि तपाईँहरू आफ्नो पढाइमा निकै ध्यान दिनुहोस्। हाम्रो समाजलाई अघि बढाउनु छ भन्यो भने हामी पनि पढालेखा हुनुपर्ने पर्छ। गोर्खाल्यान्डको लागि क्षमा चाहन्छु, हाम्रो यहाँ अङ्कल गोर्खाल्यान्डको राष्ट्रिय मञ्चको उहाँ चिफ कन्भेनर हुनुहुन्छ, तर गोर्खाल्यान्डको जब कुरा आउँछ नि, म त एकदम मन दुखेर जान्छ। मलाई पनि दार्जिलिङदेखि पनि फोनहरू आइबस्छ, कुराहरू भइबस्छ। अस्ति पनि म लास्ट टाइम दार्जिलिङ जाँदाखेरि त्यहाँको केही लिडरहरू आयो है, म आउँदैछु भनेर उहाँ भेट्नु आयो, खुसी लाग्यो, भेट्यो। अनि उहाँले भन्यो, "भाइ, हामी मिलेर काम गर्नुपर्छ है, हामी मिलेर।"
एउटा टोकन, सर्टिफिकेट जो एउटा दिएको, त्यो एउटा टोकन हो, तर त्यसको मान्यता बहुत हुन्छ। Token of money, token of gift, it is a small amount, but it matters a lot. कि हाम्रो गोर्खे चेलीबेटी अरू हाम्रो गोर्खा चेलाहरूलाई यहाँ बोलाएर जो टोपरहरू, मैले अहिले त्यो हुन त पेपरमा त आइरहेको छ, अब उमरको उयोले गर्दा पनि सृष्टि थापा, मलाई जहाँ तक ख्याल छ, पदमपोखरीको सेन्ट मेरी हायर सेकेन्डरी स्कुलबाट सातवाँ स्थान पास गरेको, आर्ट्स स्ट्रिममा होला। त्यहाँबाट Jamie Grace, class 10, fifth rank holder, म स्कुलको नाम बिर्सेँ। त्यहाँबाट एकदमै इन्सपायर भएँ म। खुसी खड्का, जो हाम्रो जोन भाइले भन्यो, कोहिमा जोत्समा, मैले साइन्स कलेज जोत्समाबाट बिएससी अनर्स गरेको 1986मा। सायद तिमीहरू बहुत कोही पनि जन्मेको थिएन पनि होला। त्यही पनि 1986 साइन्स कलेज जोत्समाबाट मैले बिएससी अनर्स गरेँ। कलेजबाट अलिकति अगाडि गएर 1 किलोमिटर पनि छैन, गभर्मेन्ट हायर सेकेन्डरी स्कुल जोत्समा, जहाँ सायद हाम्रो चेली खुसी खड्काले थर्ड ऱ्याङ्क कमर्स स्ट्रिममा पाने। हेर्नु है, कमर्समा कतिजनाले एपियर गर्यो एमपिएससीमा? 1125। त्यसमा पास भयो 919। 919मा एउटा गभर्मेन्ट स्कुलबाट थर्ड ऱ्याङ्क ल्याउनु, त्योभन्दा गौरवको कुरा अरू के हो हाम्रो गोर्खामा? बहुत खुसी लागेको छ। एक त तिमी त्यत्रो टाढोबाट, मेरो अलिकति आज थ्रोटको प्रब्लम पनि छ, डिहाइड्रेसन छ नि। त्यत्रो टाढोबाट आइएसबिटीबाट मलाई अघि भाइले भन्यो, जोन भाइले भन्यो, आइएसबिटी टर्मिनसबाट उहाँ ऊ भयो, कोचेकदेखि त्यहाँ साइन्स कलेज जोत्समाबाट अझ अगाडि गभर्मेन्ट हायर सेकेन्डरी। हाम्रो टाइममा त त्यतिखेर गभर्मेन्ट हाई स्कुल मात्रै थियो, आसाम टाइपको थियो। म कहिले कहिले जान्थेँ, हाम्रो केटाकेटीहरू पढ्थ्यो चानबारीबाट, उनीहरू पनि हिँडेरै जान्थ्यो चानबारीबाट। त्यतिखेर बस सर्भिसको सुविधा पनि थिएन। हाम्रो साइन्स कलेजको चाहिँ आफ्नै सिटी बस सर्भिस दुईवटा थियो, तर त्यो चाहिँ खालि स्टुडेन्टको लागि थियो। र त्यत्रो 10 किलोमिटर, यो हो नि त एउटा हार्ड वर्क। सब हार्ड वर्कको लागि केही पनि सब्स्टिट्युट छैन। Key is the success to the hard work. मेहनतको रङ ल्यायो नि त तिमीले। हाम्रो पुरा नागाल्यान्डको गोर्खा जातिलाई गौरव, मेरो गौरव छु, खुसीले गदगद छु। त्यहाँबाट आयो हाम्रो जेसिङ राई, जहाँ तक ख्याल छ मलाई, ऊ भाइले लिभिङस्टोन हायर सेकेन्डरी स्कुलबाट पास गरेको हो। मलाई एक मेमोरी छ तिमीलाई, he has performed with Flying colors from class 12, Livingstone Higher Secondary School, subject topper. Livingstone Higher Secondary School is a CBSE affiliated school. मेरो दुईवटा छोरी पनि त्यहाँबाट क्लास 12 पास भएको। CBSE किन? सर आर्थर र हाम्रो धेरै लगाउ छ। मेरो छोरी दुईटै होली क्रसमा पढ्थ्यो। सर आर्थरले भन्नुभयो, नानी भन्नुहुन्छ उहाँले मलाई, दीपक नानी, छोरी दुईवटा छ, लिभिङस्टोनमा पठाइदेऊ, हामीले हेर्छु भने। मेरो छोरी एउटा क्लास 5मा थियो, एउटा क्लास 1मा थियो। त्यहाँबाट मैले दुईजनालाई होली क्रसबाट त्यहाँ लामा मध्ये दुईजनाले नै क्लास 10मा पनि फर्स्ट डिभिजनमा पायो, 12मा पनि फर्स्ट डिभिजनमा पायो। सेकेन्डवाला मेरो छोरी त MA गरेर अहिले कलेजमा, प्राइभेट कलेजमा लेक्चरर गर्दैछ। त्यो हो, हिम्मत हार्नुहुन्न, हिम्मत हार्ने होइन, कोसिस जारी रहन्छ। जेस्मिन राईले अल इन्डिया CBSE बोर्डबाट सब्जेक्ट टपर पायो भनेर उहाँहरूलाई हाम्रो गोर्खा स्टुडेन्ट युनियन बादल गुरुङ, इमनातुल्ला प्रेसिडेन्ट, मेरै छोरी जस्तो, मेरो साथीको छोरी हो। बादल पनि एकदम मेहनती केटा हो। अहिले हाम्रो स्टुडेन्ट युनियनको लागि बहुत काम गर्दैछ। त्यो कारणले उहाँहरूले गएर फेलिसिटेट गर्नुभयो, टोकन गिफ्ट दियो। म एकदम हाम्रो गोर्खाको त म जे पनि सोसियल मिडिया आउँछ, समय निकालेर म हेर्छु। एचिभरहरू केही पनि हाम्रो गोर्खा कहीँ पनि इन्डियामा गोर्खाले यो नाम कमायो, यो नाम रोसन गर्यो भने हामीहरू सबसे खुसी लाग्छ। अहिले दार्जिलिङमा हेर्नुहोस्, पाँचवटामा पाँचवटा हाम्रो गोर्खेले जित हासिल गर्यो। त्यसमा हामीहरूलाई एउटा रे अफ होप छ। यो पालिको सरकारमा त गोर्खा जाति बसोबासो गरेको सम्पूर्ण भारतमा केही एउटा हाम्रो लागि OBC, sorry, left out community, ST 11 जनालाई त, के 11 जातिले त पाउँछ कि भन्ने हाम्रो आश, एउटा ठुलो आशा आएर मनमा आएर बसेको छ। हामीहरू त।
अनि यहाँ तपाईँहरू सबैको जुन उपस्थिति छ, यसलाई म अन्तर्हृदयबाट स्वागत गर्दै तपाईँहरू सबैलाई अभिनन्दन ज्ञापन गर्न चाहन्छु। जय गोर्खा। द्वितीयमा यहाँ मैले जुन लिस्ट हेरेँ, यो फेलिसिटेसनमा एउटा रेकर्डसँग स्टेट बोर्डमा सुश्री सृष्टि थापाज्यूले 7th rank लिएर हायर सेकेन्डरीको आर्ट्स स्ट्रिममा जुन एउटा कीर्तिमान रेकर्ड या स्थापित गर्नुभयो, या यो कम्पिटिसनमा तपाईँले जुन च्याम्पियनसिप लिनुभयो, लाइक that यसरी नै जेनिमा ग्रेसज्यूले हाई स्कुल उसमा स्टेटमा 5th rank score गरेर तपाईँले एउटा कीर्तिमान रेकर्ड स्थापना गर्नुभयो। अनि यसरी नै कमर्स स्ट्रिमको गभर्मेन्ट हायर सेकेन्डरी विद्यालयमा खुसी खड्काज्यूले थर्ड पोजिसन स्कोर गरेर जुन एउटा रेकर्ड लिनुभयो। अनि जेसन राईज्यूले त्यसरी नै 90 प्लस पर्सेन्टेज स्कोर गरेर CBSE बोर्डमा एउटा कीर्तिमान एउटा जुन रेकर्ड च्याम्पियनसिप लिनुभयो। यो नागाल्यान्डका सम्पूर्ण गोर्खा कम्युनिटी, अभिभावकहरू र विद्यार्थी सम्पूर्ण सेक्सनको लागि, गोर्खा समूहका, गोर्खा कम्युनिटीका सम्पूर्ण समूहको लागि एउटा गौरवशाली गर्व गर्ने म्याटर अफ एउटा प्राइड या एउटा लेटर अफ प्राइड हामी भन्न सक्छौँ। अनि यसलाई लिएर म यहाँहरू सबैलाई धेरै धेरै अभिनन्दन, शुभकामना दिन चाहन्छु। अनि आउने दिनहरूमा, in coming days of your struggle or race, तपाईँहरूको गति, यो जुन डाइनामिक्स छ, यो अरू स्पिडमा जाओस् र यसको धेरै रेकर्डहरू, धेरै च्याम्पियनसिपहरू लिन सक्नुहोस् भन्ने म अभिनन्दन र शुभकामना ज्ञापन गर्न चाहन्छु। अरू यसको साथसाथै एज एन एल्डर पर्सन, एउटा अभिभावक हैसियतले म तपाईँहरू जतिजनाले यो च्याम्पियनसिप, यो कीर्तिमान स्थापना गर्नुभयो, रेकर्ड स्कोर गर्नुभयो, तपाईँहरूको बिहाइन्डमा तपाईँको यो स्कोरिङ रेकर्डको उसमा इन्टर रिलेटेड, भेरी मच इन्टर रिलेटेड जो गार्जियनहरू हुनुहुन्छ, तपाईँको अभिभावकहरू, जसको ब्याकिङ, जसको सहयोग, जसको कन्सन्ट्रेसनले तपाईँहरूले यो स्कोर गर्न सक्नुभयो, सम्पूर्ण अभिभावकहरूलाई पनि म आफ्नो यो आजको सभाको मुख्य अतिथिको पक्षबाट, यो क्लबको पक्षबाट, यो हलको पक्षबाट अभिभावक जति हुनुहुन्छ तपाईँहरूले अभिभावकहरूलाई यो मेसेज दिनुहोला कि हामी अब्लाइज, हामी कृतज्ञ छौँ उहाँहरूको प्रति। अनि उहाँहरूको जुन यो प्रयास, उहाँहरूको जुन साथले तपाईँहरूले यो एउटा च्याम्पियनसिप दिनुभयो, यो अरू भविष्यमा पनि यसरी रहोस् भन्ने म शुभकामना राख्न चाहन्छु। र यही शुभकामना अभिनन्दनहरूसँग नै विशेष गरेर यो आयोजना भएको सभा हो। अरू बाँकी त गेस्ट अफ अनरज्यूहरूले धेरै कुरो राख्नुभयो, गोर्खा स्टुडेन्ट युनियनका जोन खत्रीज्यूले राखिहाल्नुभयो हाम्रो पोजिसनहरू र हाम्रो सेन्टिमेन्टको कुराहरू, जसरी दिपकज्यूले राख्नुभयो सोसियो पोलिटिकल स्टेटसहरू। र मसँग धेरै भन्ने कुरो रहेन, तैपनि अब समय पाउँदा एउटा दुईवटा विषयहरू राख्नु पर्यो। यो गोर्खा युथ क्लब डिमापुरका जुन सभापति सुमित ज्यूहरू अनि साथमा यसका एडभाइजर शिबु, उहाँहरूसँग हामी एकैसाथ काम गर्दैछौँ। यो गएको 2025 नोभेम्बरमा दिल्लीमा एउटा गोर्खाल्यान्ड नेसनल एसेम्ब्ली भनेर इन्डियाको विभिन्न क्षेत्रहरू, सबै राज्यबाट गोर्खा रिप्रेजेन्टेटिभहरूलाई लिएर गोर्खाल्यान्ड एक्टिभिस्ट ग्रुप भन्ने एउटा समूह छ वेस्ट बेङ्गालमा, दार्जिलिङमा। उहाँले एउटा ठुलो एसेम्ब्ली, एउटा मिट गठन गर्नुभएको थियो गएको नोभेम्बर महिनामा। त्यो एसेम्ब्लीले अल इन्डिया भारतभरिका गोर्खाहरूको एउटा रिप्रेजेन्टेसन, एउटा प्लेटफर्म बनाएर भारतभरिको गोर्खाको सोसियो पोलिटिकल र इकोनोमिकको जुन मेन मुद्दा छ, गोर्खाल्यान्ड राज्यमा आएको जुन मुद्दा छ, गोर्खाल्यान्ड जुन 1986देखि विशेष गरेर एउटा स्पिडमा यो मुद्दाले, यो पोलिटिकल इस्युले अल इन्डियामा एउटा स्थान पाएको छ। कहीँ कहिले यो अलिक स्पिडमा गएको छ भने कहिले अलि यो कम भएको छ। तर मानव जातिको इतिहासमा, इन ह्युमन हिस्ट्री इभोल्युसनमा, विकासको निम्ति आफ्नो सर्भाइभलको लागि मानव इतिहासमा मानवको जुन सङ्ग्रामको इतिहास छ, यो खालि हाम्रो राष्ट्र भारतमा मात्र नभएर विश्वभरि नै हामी जब इतिहास हेर्छौँ, यो बडो अचम्मको छ यो सङ्ग्रामको इतिहास। जीवनको सानो चिजदेखि लिएर ठुल्ठुलो मुद्दासम्म पनि जसले पसिना बगायो, जसले कठोर परिश्रम गर्यो, जसले सङ्ग्राम धारालाई द्रुत गतिमा लान सक्यो, उसले कम आँसु बगाउनु परेको हामीले रेकर्ड पाएको छ। अनि जसले सङ्ग्राम गरेन, जसले पसिना बगाएन, उसले अलिकति ज्यादा आँसु बगाउनु परेको अलिकति यो सेड्युक्टिभ जस्तो लाग्छ, पेसिभ जस्तो लाग्छ, निराशावादी टाइपको। त्यो खालको जुन एउटा ट्रेन्ड छ, त्यो जुन एउटा रेकर्ड छ, त्यसलाई लिँदै हाम्रो जुन यो एउटा जातीय इस्यु छ, गोर्खाल्यान्ड नेसनल एसेम्ब्लीले पनि गणतान्त्रिक किसिमले, शान्तिपूर्ण किसिमले भारतभरिका राष्ट्रभरिको गोर्खाहरूको सामाजिक राजनैतिक जुन मुद्दाहरू छन्, जसलाई जेनरली हाम्रो विद्यार्थी भाइ बहिनीहरूले रेयरली कम मात्रामा सुन्नुभएको होला। अफकोर्स एल्डर्सहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, they know better who are Gorkhas in India, what are their socio political problems, issues. यो इतिहासमा या रेकर्डमा या तपाईँ हामीले भोगेको कुरो हो। तर विद्यार्थी भाइ बहिनीहरूको लागि यो अलिकति नौलो विषयवस्तु हुनसक्छ। तैपनि आजको विद्यार्थीहरू, आजको युवाहरू नै भोलिको देशका नेताहरू, भोलि देश सञ्चालन गर्ने सशक्त शक्तिहरू उनीहरू नै भएको हुनाले उनीहरूलाई पनि यो जानकारी हुन आवश्यक छ भन्ने दृष्टिकोणले गोर्खाल्यान्ड नेसनल जुन फोरम छ, यसले 2026, यो रिसेन्टली फेब्रुअरी सिलगढीमा भएको कन्भेन्सनले एउटा नयाँ कमिटी गठन गर्यो, जुन कमिटीमा म आफै पनि मुख्य आह्वायक, चिफ कन्भेनरको रूपमा छु। गोर्खाल्यान्ड एक्टिभिस्ट ग्रुपबाट किशोर प्रधानज्यू हुनुहुन्छ अनि युथ सेक्सनबाट यही गोर्खा युथ क्लबकै प्रेसिडेन्ट सुमित सुनारज्यू पनि युथ विङको इन्चार्ज हुनुहुन्छ। यसरी उत्तर पूर्वाञ्चलका विभिन्न स्टेटका विभिन्न क्लबहरू, गोर्खा सङ्गठनहरूको लिडरसिपबाट सेलेक्ट गरेर नेसनल लेभलमा एउटा जुन संस्था गठन भएको छ, गोर्खाल्यान्ड नेसनल एसेम्ब्ली, हाम्रो विश्लेषण छ, हाम्रो एनालाइसिस छ, अनि हाम्रो रिजोल्युसनहरू छ। जसरी नर्थ इस्टमा तपाईँहरूले अघि राख्नुभयो, यहाँ तपाईँहरू ओबिसीको लागि स्ट्रगलिङ फर ओबिसी, हामीलाई यहाँ ओबिसी चाहिन्छ। While Sikkim and in West Bengal, 13 Gorkha community, Gorkha ट्राइबहरूमा Limbus and Tamang, उनीहरूलाई ST, they are ST in Bengal and Sikkim states. And they have fulfilled the ST criteria on the basis of Constitution of India. भारतको संविधानमा सेड्युल ट्राइब हुनुपर्ने क्राइटेरियाहरू उनीहरूको culture, tradition, religion, way of लिभिङले fulfil गरेकोले उनीहरूलाई एसटी ट्राइब दिएको छ। वाइल त्यही एसटीहरूलाई यहाँ हामीलाई ओबिसी पनि दिएको छैन। अहिले वेस्ट बेङ्गलमा अरू 13 ट्राइबहरूलाई सबैलाई एसटी दिनुपर्छ भनेर माग चलिरहेको छ। यसरी आसाममा अलरेडी अल गोर्खा सबैलाई ओबिसीको रिकग्निसन यो आसाम स्टेट गठनको सिन्स the के अरे स्टेट अर्गनाइजेसन नै यो इस्टाब्लिस अनि सोसियो पोलिटिकल इकोनोमिकल राइटहरू कम्प्लिट आसाममा छ, लाइक एम्प्लोइमेन्टको right, land right, political right, तपाईँले भोट दिन पाउनुहुन्छ, तपाईँले कन्टेस्ट गर्न सक्नुहुन्छ, तपाईँ चिफ मिनिस्टर हुन सक्नुहुन्छ, तपाईँ वार्ड कमिसनर हुन सक्नुहुन्छ। सोसियो पोलिटिकल राइटहरू ओपन छ। कसैले एचिभ गर्न सक्यो या सकेन, that is different. कसैले कन्टेस्ट गर्यो या गरेन, त्यो अलग चिज हो, तर यो चिज छ। तर वाइल मणिपुरमा अलग स्टेटस छ, मिजोराममा अलग स्टेटस छ, त्यसरी अरुणाचलमा अलग छ। यो खालको एउटै कम्युनिटी देशभरिमा अलग अलग स्टेटमा उनीहरूलाई अलग अलग जुन स्टेटस छ, त्यो स्टेटसको विषयमा पनि गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको हाम्रो विश्लेषण छ।
मुभिङ फरवर्ड, म फेरि पनि हाम्रो गेस्ट अफ अनर जोन ठाकरेज्यूलाई बोलाउन चाहन्छु मञ्चमा, उहाँले केही सेयर गर्न चाहनुहुन्छ।
सर्वप्रथम क्षमा चाहन्छु, म एक्चुअली जेसन भाइको नाम मैले आउँदाखेरि पाप गरेर रहेछ, अनि मैले उहाँलाई कङ्ग्रेचुलेट गर्नु बिर्स्यो, उहाँलाई क्षमा माग्न चाहन्छु। सो सरी, तपाईँको नाम त लिएन, तर पनि on behalf of all Nagaland Gorkha Student Union तपाईँलाई पनि कङ्ग्रेचुलेट गर्न चाहन्छु। अनि खुसी लाग्यो, एटलिस्ट एकजना केटा त रहेछ भनेर हिसाबले केटा मान्छेले अघि बढ्नु परेको छ। अनि खालि हामी पनि पढेर अघि बढ्नुपर्छ। अनि भाइलाई रिक्वेस्ट छ कि हार नमान्नु, भविष्य तपाईँको हातमा छ। हाम्रो खालि गोर्खा दिमापुरको मात्रै होइन, नागाल्यान्डको मात्रै होइन, तर विश्व इन्डियामा गोर्खाहरू अघि बढ्नुमा तपाईँ जस्तो अहिले ठुलो एचिभमेन्ट लिएर आयो, भविष्यमा तपाईँले सिभिल एक्जाममा होस् या एनी अदर जब तपाईँले जे पनि गर्नुहुन्छ, त्यसमा अझै ठुलो नाम कमाइदिनुहोस् भनेर म धेरै भन्न चाहन्छु। फेरि पनि सबैलाई क्षमा।
अघि बढ्दै हाम्रो जिवाइसिडीको एडभाइजर आनन्द गुरुङज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु र गोर्खा युथ क्लब दिमापुरको तर्फबाट केही हाम्रो स्टोर टपर्सहरूलाई भनिदिन लागि आमन्त्रित गर्दछु मञ्चमा।
सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद। रेस्पेक्टेड आजको chief guest Shri N.L. Subba, Chief Convener Gorkha Rashtriya Manch, respected आजको guest of honor Shri John Thakurज्यू, All Nagaland Gorkha Student Union President, respected हाम्रो आजको guest of honor Shri Deepak चुनेज्यू, State Executive Member BJP Nagaland, अनि साथैमा हाम्रो Working President Shri Sanjay Chhetriju लगायत यहाँ जति पनि अफिसियलदेखि लिएर আজি आइदिया लगा media fraternity, media friend khan milai kena आज जति पनि हाम्रो भाइ बहिनीहरू एचिभ गरेको उहाँहरूले टपर्सहरूलाई म एकदम कङ्ग्रेचुलेट र तपाईँहरूलाई एकदम तपाईँहरूको भविष्य राम्रो होस् भन्नेको लागि यहाँ कुरा गर्दछु। म यो समय पाएको एक्चुअली हाम्रो प्रेसिडेन्ट सुमित सुनारज्यूले मलाई यो एउटा प्रिभिलेज दिएको लागि म एकदम धेरै धेरै आभारी छु। Even though I'm just an advisor भए तापनि पनि मैले अपर्च्युनिटी पाएर तपाईँहरूलाई Gorkha Youth Club on behalf तपाईँलाई कङ्ग्रेचुलेट गर्नु सक्नेको लागि पनि। अनि त्योभन्दा ठुलो आज मलाई एउटा मनमा एकदम ठुलो गर्व लगाएको चाहिँ हाम्रो एउटा बहिनी खड्का, खुसी खड्काज्यू। साँच्चै नै टपर त हाम्रो सृष्टि बहिनी उहाँ एकदम राम्रो, भाइ जेसन अनि एकजन अनि जिमेमी मलाई, सरी, नाम मैले एकदम भएको लागि मैले त्यति खासै थाहा भएन। एकदम तपाईँहरूलाई देख्दाखेरि एकदम मन ठुलो लाग्छ के। पहिला पहिला त आफ्नो नाम न्युज पेपरमा खोज्थेँ, आजकल त पास भएर गएर अरूको नाम खोज्नु परेको छ। अनि त्यस्तो खोज्दाखेरि एकपल्ट एकचोटि त फेल पनि हुँदाखेरि नो डाउट पनि हार मानेर पास भएर छोडेँ। म चाहिँ अब भन्यो भने यति साह्रो खास एकाडेमिक पनि नभए तपाईँहरूले गर्दाखेरि आज हाम्रो मान्छे मैले पनि नसके पनि मेरो भाइ बहिनीले सक्दो रहेछ भनेर एउटा गर्व फिल हुन्छ। आफ्नो क्षमताले आफ्नो भाइ बहिनीको क्षमता हुन्छ भन्दाखेरि यो।
Good evening, everyone. I, Prerna Pradhan, on behalf of Gorkha Youth Club, Dimapur, would like to express my sincere gratitude to our respected chief guest, Shri L.N. Subba Ju, guest of honor, Shri John Thakuri Ju, and Shri Deepak Chetri Ju, representative of Dimapur Government College and Gorkha Student Union, Dimapur. All invited guests, parents, students, and everyone present here today. And also congratulations to all the HSLC and HSLC achievers being felicitated today. Your success has made our community proud. I would also like to thank our media partner,